दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा कोही नहुनेको भगवान हुन्छन् भने जस्तै भएको छ। जसले भुन्टीलाई यातना र पीडाहरू दिएका छन् सबैलाई यतिखेर पालै पालो भगवानले सजायहरू दिइरहेको अवस्था हामीले देख्न सकिन्छ। भूपेन्द्रले पनि धेरै यातना टर्चरहरू दिएर अरूको कुरा सुनेर भुन्टीलाई धेरै यातना दिएर दाजु बहिनीको पवित्र सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाउँदै गाउँबाट सबैको कुरा सुनेर भुन्टीलाई यातना दिँदै घरबाट निकालिदिएको कुराहरू सर्वविदितै थियो। तसर्थ यो अर्थमा यति बेला भूपेन्द्रलाई आफ्नै गर्लफ्रेन्डको बुवाले गुन्डा लगाएर मरिसन्त नहुने गरेर यो अवस्थामा पुर्याएको अवस्था छ भने यो पनि एउटा भगवानको then हो। तसर्थ अर्को कुरा भनेको भूमिकाले पनि भुन्टीलाई धेरै सताउने गर्थिन्। तसर्थ भूमिकाको पनि यतिखेर विवाह गर्ने सपना भने चकनाचुर भएको छ, किनभने आफ्नै कारण र आफ्नै घमण्डीका कारणले यतिखेर आफ्नो आमा र भाउजू यानि कि ठुली भाउजूसँग मिलेर भुन्टीलाई अनेक टर्चर र यातनाहरू दिएकी भूमिकाको विवाह भने यतिखेर नहुने भएको छ। यो पनि एउटा भगवानकै then भन्न हामी सक्छौँ। हो दर्शकबिन, यतापि यतिखेर सबैजनाले भुन्टीलाई अपहेलना गर्ने मानिसहरूलाई एकाएक भगवानले सजाय दिइरहेका छन्। तसर्थ कोही नहुने मान्छेको भगवान हुन्छन् भन्ने अर्थ यसले झल्काउँछ। दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा लफडै लफडा परिरहेको छ। श्रेया पनि आफ्नो श्रीमानसँग भुन्टीसँग आफ्नो श्रीमानको नाजायज सम्बन्ध रहेको भन्दै आफ्नो श्रीमानसँग झगडा गरेर घरबाट निस्केर माइती घरतर्फ लागेकी थिइन्। तसर्थ बाटोमै आफ्नो बहिनी भेटेपछि पुनः बहिनीले सम्झाएर घरमा फर्काएर श्रेयालाई ल्याएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ घरमा ल्याउँदा पनि आफ्नो श्रीमानसँग राम्रोसँग बोलचाल छैनन् भने श्रीमानले पनि अत्याचार आफ्नो श्रीमतीले गर्न थालेपछि आफ्नो ससुरा बुवा र आमालाई फोन कल गरेर सरसल्लाह गर्नको लागि सहर बोलाइसकेको अवस्था छ। तसर्थ उता टोकलेले पनि आफ्नो बहिनी भुन्टीले भनेको कुराहरू नमानेको भन्दै चिन्ता व्यक्त गरिरहेका छन् टोकलेले। तसर्थ हस्पिटलमा भूपेन्द्रलाई डिस्चार्ज भइसकेपछि भूपेन्द्रलाई छोडेर कोठामा यानि कि घरमै आउँछु भनेको बहिनी भुन्टी भूपेन्द्र हस्पिटलबाट डिस्चार्ज भए पनि भूपेन्द्रकै पछि पछि लागेर गएपछि टोकले भने यतिखेर धेरै दुःख व्यक्त गरिरहेका छन् आफ्नो बहिनीप्रति। तसर्थ भुन्टीले पनि यतिखेर आफ्नो जेठाजुलाई सल्लाह गर्दै केही समयको लागि श्रीमान भूपेन्द्रलाई हेरिदिनुहोस् है, यतिखेर सुतिराख्नु भएको छ, तसर्थ 1-2 घन्टाको लागि म दाई भाउजूलाई भेटेर आउँछु, दाई भाउजू कहाँ नगएको पनि धेरै भयो अनि दाई पनि यहाँ म आएको भन्दै रिसाइरहनु भएको छ, त्यसैले दाजु एकछिन हेरिदिनु होला र हेर्ने मान्छे कोही भएन भने उहाँ फेरि दिसा पिसाब त्यहीँ गर्नुहुन्छ, त्यही भएर गाह्रो हुन्छ दाजु, म एकचोटि दाजु भाउजूलाई भेटेर आउनेछु भनेपछि आफ्नो जेठाजु दाईले ढुक्क भएर जाऊ तिमी, म हेरिहाल्छु नि, तिमी दाजु भाउजूलाई भेटेर आऊ है भनेर यस खालको कुराहरू गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। यसरी भुन्टी सिरियलमा चारैतिर लफडै लफडा परिरहेको अवस्थामा अब भुन्टीको जीवनमा कस्तो मोडहरू आउलान् त भन्ने सबै दर्शक महानुभावहरूको चासोको विषय पनि रहेको छ। यो अर्थमा अब के होला भन्ने विषयमा अब पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। दर्शकबिन, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।